नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो। किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि र नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत आउँछु दुई, र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
पल शाह र समीक्षा अधिकारी विवादमा एक नयाँ ट्विस्ट आएको छ। नारायण उपाध्यायको बहिनी बताउने रुक्सना खातुनले समीक्षा र उपाध्यायसँग अन्तरङ्ग सम्बन्ध रहेको बताएकी छिन्। उनको एक अन्तर्वार्तामा समीक्षा उपाध्यायको घर बाजुरा पुगेको बताएकी छिन्। पल शाहसँग भन्दा पहिल्यै समीक्षा उपाध्यायसँग बुढाबुढी भएर एकै रुममा बसेको बताएकी छिन्। बाजुरामा समीक्षालाई उपाध्यायको श्रीमती नै भनेर चिनाएको र चिनिएको बताउँछिन्। समीक्षाले उपाध्यायलाई धोका दिएर पलसँग लुसुक्क लस्केको भिडियोमा सुन्न पाइन्छ। नारायणलाई धोका दिएर अन्त सल्केपछि दुईजना बीच झगडा हुने गरेको र त्यसको पनि प्रमाण रहेको उनले बताएकी छिन्। समीक्षाका कारण थुप्रै फिल्म उनले गुमाएको पनि बताइन्। बाजुरामा बसेर 2 साल अध्ययन गरेको पनि खातुनले बताएकी छिन्। खातुन र कृष्ण जोशीको भनाइ ठ्याक्कै मिल्दो छ। समीक्षाका कारण बिरामी आमालाई पनि भेट्न जान पाइनन् रे। उनका अनुसार मन्दिरमा भाकल पनि लोग्ने स्वास्नीको जोडिएको हैसियतमा गरेका थिए समीक्षा र उपाध्यायले। त्यसपछि हामीले फेसबुकमा रिसर्च गर्दै जाँदाखेरि आफ्नो छोरी बहिनी बिहे गरेको भएर नारायण दत्त उपाध्यायलाई ज्वाइँ भनेर सम्बोधन गर्दा रहेछन् अधिकारी परिवारका सदस्यले। त्यो पनि खुस छैन सामाजिक सञ्जालमै। उमेर नपुगी बिहे दर्ता नभएपछि परिवारले ज्वाइँ त भन्ने नै भयो, अब फस्छन् कि क्या हो उपाध्यक्ष पनि भनेर एकजनाले ट्विट गरेका छन्। जब पल र समीक्षाको भेट भयो त्यसपछि समीक्षाले आफू पलको फ्यान भन्दै नजिक भएकी थिइन्। पल समीक्षाको प्रेम सम्बन्धमा रहेको कुरा मिडियामा आउँदा समीक्षा डरले नारायण उपाध्यायलाई फोन गर्थिन् रे। यदि तैँले तेरो र मेरो सम्बन्ध र हाम्रो केही प्रमाण मिडियामा ल्याइस् भने म मर्छु या तँलाई बलात्कारको केसमा फसाइदिन्छु भन्थिन् रे। यसरी समीक्षाले पल शाह भन्दा पहिला नारायण उपाध्यायलाई ब्ल्याकमेल र धम्की दिने गरेकी थिइन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। Thank you.